वर्षाजीले खत्रै गर्नुभएको छ नि मुभी। खगेन दाइ वर्षाले नै एक्लै मुभी धानिदिएको छ है, तर त्यो भन्न खोज्दा फेरि हजुरले नराम्रो गर्नु भएको छैन, राम्रै गर्नु भएको। हर्ष पार्ट 2 बनाउने, दिदीले नै बनाउने, अनि यही सबैजनालाई समेट्ने।
मेरो ठाउँमा ऊ खेल्ने।
होइन, हर्ष टूमा चाहिँ
तेरिका अर्को भिलेनको रोल चाहिएन भने
तिमीलाई पिट्दै पिट्दै हाँसिरहेको थिएँ म लाज लागेर।
जोडी चाहिँ कस्तो लाग्यो फेरि यो फिल्ममा?
म जस्तो त राम्रो कोहीसँग सुहाउँदैन।
सही हो, सही हो।
सुहाउँदैन होइन?
ठिक छ, प्रयास राम्रो थियो। वर्षाजीले खत्रै गर्नुभएको छ नि मुभी। खगेन दाइ वर्षाले नै एक्लै मुभी धानिदिएको छ है, तर त्यो भन्न खोज्दा फेरि हजुरले नराम्रो गर्नु भएको छैन, राम्रै गर्नु भएको।
अब यो भनिरहँदाखेरि धेरैको के प्रश्न आयो भने वर्षाजी यहीँ हुनुहुन्छ, सन्जोगजी यहीँ हुनुहुन्छ, फिल्मको छोरा यहीँ हुनुहुन्छ, रिलको बुवा अब वास्तविक बुवा पनि भनौँ होइन, त्यस कारणले अब वास्तविक छोरा कहिले आउने भन्ने प्रश्न आएको थियो कि यहाँ, किनकि वर्षाजीले सुटिङको दौरानमा छोराको महसुस धेरै गर्नुभयो, बच्चाको महसुस
गर्नुभएको थियो।
सरी ल,
सरी ल।
चाहना तपाईँलाई आयो होला नि त।
अब के गर्ने भन्दा नि हर्ष पार्ट 2 बनाउने, दिदीले नै बनाउने, अनि यही सबैजनालाई समेट्ने।
मेरो ठाउँमा ऊ खेल्ने।
होइन, हर्ष टूमा चाहिँ तपाईँको रियल
तेरिका अर्को भिलेनको रोल चाहिएन भने।
अब वर्षाजी तपाईँलाई चाहिँ आफ्नो फिल्म हर्ष कस्तो लाग्यो? आफूले पुरा फिल्म हेरिरहँदाखेरि?
बाबु चस्मा खोइ।
मलाई त एकदमै लाज लाग्छ आफूलाई स्क्रिनमा हेर्दा।
ए
म धेरैचोटि हाँसेँ पनि, उसलाई पिट्दै पिट्दै हाँसिरहेको थिएँ म लाज लागेर। अब मलाई कस्तो लाग्यो भन्दा पनि मैले हजुरहरूलाई सोध्ने, हजुरहरूलाई चाहिँ कस्तो लाग्यो भनेर।
ओके, होइन, हामीलाई एकदमै राम्रो लाग्यो। पारिवारिक फिल्म सबैले हेर्नुपर्ने खालको बनाइरहेछ होइन। एकपटक सायद हलमा फेरि परिवार परिवार जानुहुन्छ होला जस्तो लाग्यो। तपाईँलाई चाहिँ फिल्म हेरिरहँदा आफ्नो एउटा बेस्ट पार्ट हुन्छ कि सुटको कुराको, कुन पार्टलाई लिन चाहनुहुन्छ?
बेस्ट पार्ट मलाई जब बाबुसँग मेरो एउटा सिन थियो, खगेन दाई म र बाबु भएको, मैले रातो साडी लगाएको थिएँ, अनि त्यो बेला चाहिँ मामु रात पर्न लाग्यो वाला त्यो सिन चाहिँ मलाई एकदमै मन परेको।
त्यो सिनमा किन स्पेसल हो, त्यतिखेर मैले उसलाई ग्लिसरिन लगाएर एक थोप्ला आँसु चाहिँ झर्नुपर्छ है, त्यही एक्सन भन्नु बित्तिकै आँसु झर्नुपर्छ है भनेको टेक्निकली यति राइट एक्टर छ नि, हक गर्ने बित्तिकै ट्याक्कै आँसु झारिहाल्यो
आँसु झार्यो,
टाइमिङमा पर्यो,
टाइमिङमा।
टाइमिङमा पर्यो।
अब पहिला म अलिकति हर्षमा आउँछु अब तपाईँ चाहिँ सुटिङमा कति दिनसम्म बस्नु?
स्योर स्योर स्योर। मैले हात के गर्नु भनेको थिएँ? हात कसरी राख्ने?
पुरै
सुटिङमा कति दिन बस्यो अरे बाबु?
ल सुटिङमा कति दिन बस्यो?
सुटिङमा कति दिन गर्नुभयो सुटिङ?
1 मन्थ?
धेरै माथि हुन्छ।
थाहा भएन।
1 मन्थ भन न, एक महिना।
एक महिना।
एक महिना।
अनि वर्षा मामु तपाईँलाई कस्तो लाग्यो? अनि बाबा?
अब।
खगेन सर, तपाईँलाई चाहिँ उहाँको किन उहाँको एकदम तारिफ भइरहेको छ, मेन फिल्मको हिरो त उहाँको रहेछ, हामी पोस्टरमा तपाईँलाई
ऊ खासै राम्रोसँग धेरै बोल्दैन।
हामी त साइड हो नि।
देखिरहेको छौँ होइन? हो, उहाँको काम कस्तो लाग्यो तपाईँले जब सुटिङमा देख्नुभयो नि रियल काम कस्तो लाग्यो?
होइन, पहिला पनि हामीले यहाँ काठमाडौँमा पनि भेटेको थियो उसलाई, सुटिङ हुनभन्दा अगाडि होइन, यसो एकछिन होइन, एकछिन भेटेको थियो यहाँ
अलि माइक दिनु त, माइक।
यहाँ होइन, चितवनमा भेट्यो होला, चितवनमा डाइरेक्ट।
चितवनमै डाइरेक्ट हजुर सुटिङभन्दा अगाडि। अनि अब एकदम क्युट बच्चा होइन, अब एकदम अब कस्तो मायालु छ कि, तर हामी तिनजना क्या झगडा हुन्थ्यो क्या, त्यो झगडा पनि फेरि एकछिन झगडा गरेर अनि फेरि मिलिहाल्ने, अनि चक्लेट पनि खाइहाल्ने। अनि तिमीलाई त मैले कतिवटा केक किनिदिएँ अरे।
तिनवटा।
अनि रमाइलो मुमेन्टहरू थियो कि, जस्तै हाम्रो कस्तो भने त्यो साँच्चैको भनौँ न बाउ आमा बच्चा हुँदाखेरि कहिलेकाहीँ झगडा हुन्छ, रुने हुन्छ होइन, अनि फेरि माया हुन्छ उत्तिकै, सेम त्यस्तै खालको इन्भाइरोमेन्ट थियो। अनि वर्षा र उसको बढी पर्थ्यो कि, अनि म बिचमा कहिलेकाहीँ मिडिएट गर्नुपर्छ, एक दिन त मेरै पऱ्यो उसँग। तर एकदमै क्युट छ एकदम बाबु।
अब सन्जोग सर, अब तपाईँले चाहिँ वर्षाजीको हरेक फिल्म हेर्नु भएको छ, धेरै फिल्ममा उहाँका हस्बेन्डहरू देख्नुभयो रिलको होइन, उहाँको जोडी चाहिँ कस्तो लाग्यो तपाईँलाई फेरि यो फिल्ममा?
म जस्तो त राम्रो कोहीसँग सुहाउँदैन।
सही हो, सही हो।
किन सुहाउँदैन होइन?
ठिक छ, प्रयास राम्रो थियो।
राम्रो थियो होइन। अब सन्जोग सर, अब यतिखेर चाहिँ यो फिल्मले पनि रोउने हो भनिरहेका छन्, कि फिल्मले रोउँछ कि हँसाउँछ त्यो त भइ नै हाल्छ। रोउँछ रोउँछ भन्दाखेरि तपाईँहरूले प्रमोसन चाहिँ कसरी गर्न चाहनुहुन्छ? हर्षले के गर्छ?
यो अब हाम्रो प्लान हुँदैन त्यस्तो, एक्टरहरूलाई चाहिँ अब डिरेक्टरले मार्केटिङ टिमले चाहिँ जसरी हामीलाई युटिलाइज गर्नुहुन्छ हामी त्यसरी नै गर्नुपर्ने हुन्छ। अब हाम्रो स्ट्राटेजी त अरूले बनाउँछ
यो मुभीले रुवाउँदैन, यो मुभीले मुटुमा छुवाउँछ।
हो।
रोउँछ पनि हँसाउँछ पनि।
हँसाउँछ पनि रुवाउँछ पनि, हजुर।
त्यही हर्षको आँसु, हर्षको आँसु दिन्छ।
हर्षको आँसु निकाल्छ।
जस्तो यो फिल्म हेरिरहँदाखेरि शिव रेग्मी दाईलाई चाहिँ कतिको मिस गर्नुभयो तपाईँहरूले आज?
यस्तो शिवदाईको फिल्महरू हेर्दै हुर्केको हो हाम्रो जेनेरेसनले झन् मजाले होइन। अब शिवदाईको त्यो एउटा एक खालको फ्लेभर, उहाँले पनि अब शिवदाईकै फिल्म हेर्दै हुर्किनु भएको हो होइन, भनेपछि हामी एउटै जेनेरेसनको होला होइन।
सरी ल।
त्यसकारण अब यो चाहिँ उहाँले एउटा प्रभाव पनि हुन्छ कि, कस्तो भने पारिवारिक प्रभाव, साथी सङ्गतिको प्रभाव, गुरुको प्रभाव हुन्छ सिनेमा साहित्य जेमा पनि होइन। त्यसकारण चाहिँ शिवदाईको प्रभाव चाहिँ उहाँमा अलिकति देखिन्छ। अनि त्यसकारण चाहिँ उहाँलाई फेरि पनि शुभकामना छ कि अब हरेक डिरेक्टरको आफ्नो जनर हुन्छ होइन, अब त्यो के अरे त्यही अनुसार सिनेमा बनाउँदै जाने हो।
वर्षाजी, जस्तो दिनमा घाम भए रातमा जुन गीत आउँछ त्यो बेलामा नोस्टाल्जिक हुनु पनि पर्ने उहाँहरूको, तपाईँ चाहिँ कतिको नोस्टाल्जिक हुनुभयो?
एकदमै एकदमै सुटिङ गर्ने ड्युरेसनमै हामीलाई एकदमै त्यो कति रमाइलो लागेको थियो क्या, अब सानैदेखि गाइरहेको गाना हो नि त त्यो त। अनि उसलाई चाहिँ अलिकति नयाँ थियो त्यो गीत, उसको लागि नयाँ थियो। उसलाई हामीले सिकाउँदाखेरि पनि हामीले यसरी यसरी गाउनुपर्छ ल, जस्तै त्यो ट्युनहरू हुन्छ नि हो हो वालामा होइन, त्यो उसले त्यो नखराहरू पनि हामीले त्यो उसलाई हेरै बाबु यस्तो यसरी गर्नुपर्छ भनेर जस सुट गर्ने ड्युरेसनमा एकदमै मजा आएको थियो, एकदम नस्टाल्जिक भएको थियो।
नक्रा।
ल ठिक छ होइन, अब सक्यो कि के हो?
एकता दिदीलाई क्वेसन सोधिरहेको छु।
ए
फिल्म सबैजनाले मन पराउनु भएको छ, प्रतिक्रिया पनि राम्रो छ। तपाईँलाई पर्सनली चाहिँ कस्तो कस्तो प्रतिक्रिया अहिले
मलाई त अब खै प्रिमियरमा सबैले पोजिटिभ बोल्छन् भनेर भनेको थिएँ। अब त्यो कम्प्लिमेन्ट रियल हो कि फेक हो त मलाई थाहा छैन, तर पर्सनली आएर हग गरेर हुन्छ नि बाबुलाई अझ हेरेर मलाई यस्तै छोरा चाहियो, यस्तै छोरा चाहियो भन्दै मलाई साथीले भनेछन्। अनि कम्प्लिमेन्टहरू पोजिटिभ नै पाएको छु। अनि चाहिँ मलाई जहाँसम्म लाग्छ मैले जुन मामालाई दिनुपर्ने क्रेडिट थियो, डेडिकेसन थियो, त्यसमा 100% नभए पनि 20% जति चाहिँ मैले छोएँ जस्तो चाहिँ लाग्छ है।
होइन, छ।
अनि चाहिँ उहाँहरूले पनि जुन पाहुनाको गाना मलाई कतिजनाले भन्नुहुन्थ्यो कि प्रमोसनको लागि यो हाल्नुपर्छ, यो हाल्नुपर्छ भन्नुहुन्थ्यो। अनि मैले चाहिँ मुभीमा हेर्नुहोस् पहिला, अनि त्यसपछि चाहिँ थाहा हुन्छ कि किन हाल्नु पर्दैन भनेर। अनि चाहिँ जुन पाहुनाको गाना जुन आयो नि सबैजनाको आँखा रसाएकै थियो। अनि राइट मोमेन्टमा राइट सङ चुज गर्नुभयो भनेर पनि मलाई एकदम कम्प्लिमेन्ट आएको छ। अब यो प्रिमियरको कम्प्लिमेन्ट छ, अब फ्राइडे थाहा हुन्छ ओरिजिनल कम्प्लिमेन्ट चाहिँ के हो भने थाहा हुन्छ।
यो फ्राइडेबाट चाहिँ ओरिजिनल कम्प्लिमेन्ट थाहा हुन्छ।
बालपात्र बाबुलाई चाहिँ कसरी हजुरले छनौट गर्नुभयो?
यो एकदम फिल्मी छ है। अब म लास्ट इयरको वैशाखमा जब म फिल्म बनाउँछु भनेर आएँ नि, मलाई ऊ भाइरल छ भन्ने थाहा नै थिएन।
हात ठिक भयो? खै आँखा हेर्नु, यता हेर, आँखा
ऊ टिकटक स्टार केही थाहा छैन, म टिकटकै युज गर्दिनँ, बल्ल फिल्म अहिले चल्न थालेको भएर बल्ल युज गर्छु। अनि मेरो फेसबुक रिलमा out of sudden nowhere है, म रिल्स चलाउँदा चलाउँदा उसको मैले देखेँ कि मैले चाहिँ मलाई यस्तै नै बच्चा भइदियो हुन्थ्यो, मेरो क्यारेक्टरलाई सुट गर्छ भनेर मैले सोचेको थिएँ।
nowhere
तिहारको बेलामा वैशाखदेखि लक्ष्मी पूजाको दिन ऊ छनौट भएको कि उसलाई खोजेर उसहरू गरेर, त्यही भएर एकदमै एकदमै हेक्टिक फ्री सिलेक्सन भएको। बस First love at first sight भने जस्तै भयो बाबुसँग चाहिँ मेरो।
अन्तिममा सन्दीप सरलाई फिल्महरू नगरेको गर्ने चाहिँ
फिल्म
पर्सनल हजुरको बारेमा सोधौँ।
अब हजुरहरू यसो राम्रो स्क्रिप्ट लिएर आउनुहोस्, राम्रो बजेट लिएर आउनुहोस्, गरौँला नि होइन गएन दाइ?
त्यही नै हो।
खगेन दाइलाई उहिले भनिरहेको छु मलाई, दाइ मिलेर गर्नुपर्छ, तर अलिकति चार्ज चाहिँ म बढी लिन्छु है भनेको छु।
जस्तो ल हर्षले सबै दर्शकलाई हर्ष बनाओस्।
धन्यवाद।
दर्शकहरूलाई के छ?
यो दर्शकहरूलाई अब आज प्रिमियर भयो, रेस्पोन्स राम्रै आयो एकदम होइन, यो अपेक्षित पनि थियो। यतिको सिनेमालाई चाहिँ अडियन्सले यतिको यसरी रियाक्ट गर्नुहुन्छ भन्ने हामीलाई अपेक्षा थियो। र 12 गतेदेखि मङ्सिरको हलभरि देशैभरि हलमा चल्दैछ। आफ्नो पाएक पर्ने हलमा जानु होला, हेर्नु होला, प्रतिक्रिया दिनु होला। एउटा पारिवारिक माहौल होइन, सानो गडबड हुँदा कस्तो हुन्छ, अब त्यसले एउटा आफ्नो मन छुवाएर चाहिँ घर जानु होला, म आग्रह गर्छु। धन्यवाद।
Thank you, thank you so much, thank you.
Thank you, thank you, thank you, thank you.
Bye Bye.
Good night.